इतिहासकै महँगो आइपिओ अर्थात् रिलायन्स स्पिनिङ मिलले मक्सिर 22 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गर्न लागेको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। रिलायन्स स्पिनिङ मिलले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएसँगै यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि मक्सिर 22 गतेदेखि 1,15,596 किता प्रति किता मूल्य 820 रुपियाँ 80 पैसाका दरले आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीको बिक्री प्रबन्धकमा भने ग्लोबल आइएमई क्यापिटल रहेको छ। रिलायन्स स्पिनिङ मिलले नेपाल धितोपत्र बोर्डबाट बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यस कम्पनीले अब वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि पहिलो चरणमा आइपिओ निष्कासन गर्न लागेको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले रिलायन्स स्पिनिङ मिलको आइपिओमा आवेदन दिनको लागि भने तपाईले नेपाल धितोपत्र बोर्डबाट सिआसबा सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ भने साथै तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसन प्रयोग गरेर पनि तपाईले चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। रिलायन्स स्पिनिङ मिलको आइपिओमा तपाईले आवेदन भने मिनिमम 50 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 2000 कितासम्मका लागि तपाईले आवेदन दिनुपर्नेछ। तपाईले रिलायन्स स्पिनिङ मिलको आइपिओमा 50 किता आइपिओमा आवेदन दिनको लागि तपाईको ब्याङ्क एकाउन्टमा 41,040 रुपियाँ चाहिने भएको छ। अर्थात् तपाईको ब्याङ्क एकाउन्टमा 41,040 रुपियाँ छैन भने तपाईले चाहिँ भोलि या पर्सि तपाईले आफ्नो ब्याङ्क एकाउन्टमा 41,040 रुपियाँ जम्मा गरेर तपाईले चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओमा आवेदन दिनुपर्ने हुन्छ। रिलायन्स स्पिनिङ मिलले बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्न लागेको कारणले गर्दा तपाईले मिनिमम पनि 50 किता भने अनिवार्य रूपमा आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम भने तपाईले 2000 कितासम्मका लागि आवेदन दिनुपर्ने हुन्छ। तपाईले रिलायन्स स्पिनिङ मिलको आइपिओमा 10 किता 20 किताका लागि भने आवेदन दिन सक्नुहुने छैन। तपाईले यदि आवेदन दिएको खण्डमा भने तपाईको आवेदन रिजेक्ट हुनेछ। रिलायन्स स्पिनिङ मिल नेपाली शेयर बजारमा निकै चर्चामा रहेको कम्पनी पनि रहेको छ भने यस कम्पनीले भने नेपाल धितोपत्र बोर्डबाट 1.5 वर्ष अगाडि आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। यस कम्पनीको आइपिओ अर्थात् यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा वित्तीय विवरण झुटो पेश गरेको भन्दै यस कम्पनीको आइपिओमा उच्च अदालतमा रिट परेको थियो भने पाटन उच्च अदालतले रिटलाई खारेज गरेर नेपाल धितोपत्र बोर्डलाई यस कम्पनीको आइपिओ प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको थियो भने उच्च अदालतले निर्देशन दिएसँगै यस कम्पनीले चाहिँ पुनः नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने अब यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि मक्सिर 22 गतेदेखि मक्सिर 25 गतेसम्म अन्तिम आवेदन दिन सक्ने गरी आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। अब तपाईले यस कम्पनीको आइपिओमा भर्ने नभर्ने तपाईको डिसिजन हो, तर तपाईले यस कम्पनीको आइपिओ भरेर प्राप्त गरेको खण्डमा भने तपाईलाई यस कम्पनीको आइपिओबाट राम्रै नाफा हुनेछ, किनभने तपाईले यस कम्पनीको आइपिओमा मिनिमम 50 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने तपाईलाई यस कम्पनीको आइपिओ परेको खण्डमा भने पनि 50 किता नै पर्नेछ। त्यसको आधारमा यस कम्पनीको प्रति किता मूल्य कम्तीमा पनि 2500 2000 पुगेको खण्डमा भने कम्तीमा पनि 2 गुणाको हिसाबले भने यस कम्पनीको आइपिओबाट तपाईलाई फाइदा नै हुनेछ। रिलायन्स स्पिनिङ मिलले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गर्न लागेको 1,15,596 किता मध्ये भने यस कम्पनीको आइपिओ 50 किताका दरले 2311 जनाले यस कम्पनीको आइपिओ पाउने भएका छन् भने बाँकी लगानीकर्ताको भने हात खाली हुने भएको छ। अब तपाईलाई लागिरहेको होला कि तपाईले रिलायन्स स्पिनिङ मिलको आइपिओ 50 किताका लागि आवेदन दिनुपर्ने व्यवस्था रहेको छ भने तपाईले यदि यस कम्पनीको आइपिओ 50 किता हात पार्नु भयो भने 50 किता नै बेच्नुपर्ने हुन्छ कि अर्थात् तपाईले 10 किता 20 किता पनि बेच्न पाउनुहुन्छ भनेर कन्फ्युजन भइरहनु भएको होला। किनभने नेपाल धितोपत्र बोर्डको नियम अनुसार कुनै पनि कम्पनीले बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गरेको खण्डमा भने सर्वसाधारणको तर्फबाट होस् या संस्थापक लगानीकर्ताको तर्फबाट 50 किताका लागि अनिवार्य रूपमा आवेदन दिनुपर्ने व्यवस्था रहेको छ। त्यसको आधारमा कुनै पनि लगानीकर्ताले यस कम्पनीको आइपिओ अर्थात् बुक बिल्डिङ विधि मार्फत निष्कासन गरेको आइपिओ 50 किता हात पारेको खण्डमा भने त्यस कम्पनीको आइपिओ दोस्रो बजारमा लिस्टेड भइसकेपछि अर्थात् कारोबारमा आइसकेपछि तपाईले चाहिँ 10 किता पनि बेच्न सक्नुहुनेछ भने तपाईले 20 किता पनि बेच्न सक्नुहुनेछ। तपाईले चाहिँ आवेदन दिँदाखेरि मात्रै बुक बिल्डिङ विधि मार्फतको नियम अनुसार 50 किताका लागि अनिवार्य रूपमा आवेदन दिनुपर्ने हुन्छ भने त्यसको आधारमा तपाईले रिलायन्स स्पिनिङ मिलको आइपिओमा 50 किताका लागि आवेदन दिनुभयो र तपाईले 50 किता नै हात पार्नुभयो भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ दोस्रो बजारमा 10 किता पनि बेच्न सक्नुहुनेछ, अर्थात् तपाईले 20 किता पनि बेच्न सक्नुहुनेछ, अर्थात् चाहेको खण्डमा तपाईले पुरै किता पनि बेच्न सक्नुहुनेछ। रिलायन्स स्पिनिङ मिलको कुराकानी गर्ने हो भने यस कम्पनीले नेपालमा धागो उत्पादन गरी नेपाली बजारमा बेच्दै आएको छ भने यस कम्पनीले धागो उत्पादन गरी अन्तर्राष्ट्रिय बजारको पनि माग पूर्ति गर्दै आएको छ। यस कम्पनीले भने भविष्यमा राम्रो ग्रोथ गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले चाहिँ तपाईले यस कम्पनीको आइपिओ भर्नु भएकै राम्रो हुनेछ। तपाई हल्लाको पछाडि नलागेर तपाईको ब्याङ्क एकाउन्टमा 41,040 रुपियाँ छ भने तपाईले चाहिँ वैदेशिक कोटाका लागि निष्कासन गर्न लागेको रिलायन्स स्पिनिङ मिलको आइपिओमा आवेदन दिनुभयो भने एकदमै उपयुक्त हुनेछ। अब रिलायन्स स्पिनिङ मिलको ओपनिङ रेन्जको कुराकानी गर्नुहुन्छ भने यस कम्पनीको ओपनिङ रेन्ज भने नेप्सेले 242 रुपियाँ 5 पैसादेखि 726 रुपियाँ 15 पैसा तोकेको छ भने यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि प्रति किता मूल्य 726 रुपियाँ 15 पैसामा नै ओपनिङ हुने सम्भावना रहेको छ। किनभने विगतका कम्पनीहरूको आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि नेप्सेले तोकेको हाई रेन्जमा नै ओपनिङ रेन्ज प्राइस हुने भएको कारणले गर्दा रिलायन्स स्पिनिङ मिलको आइपिओ पनि प्रति किता मूल्य 726 रुपियाँ 15 पैसामा नै हुने सम्भावना रहेको छ। रिलायन्स स्पिनिङ मिलको आर्थिक वर्ष 81-82 को क्वार्टर रिपोर्ट अनुसार यस कम्पनीको इपिएस भने 25 रुपियाँ 49 पैसा रहेको छ भने यस कम्पनीको बुक भ्यालु भने 411 रुपियाँ 69 पैसा रहेको छ। यसको आधारमा यस कम्पनीले फाइनान्सियल ग्रोथलाई चाहिँ गत वर्षदेखि सुधार्दै आएको छ, अर्थात् बढाउँदै आएको छ भने भविष्यमा चाहिँ यस कम्पनीले राम्रो नाफा गर्न सक्ने सम्भावना रहेको छ। किनभने यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 11,55,960 किता मात्र आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ भने त्यसमध्ये केही किता यस कम्पनीले सामूहिक लगानी कोषका लागि निष्कासन गर्नेछ भने बाँकी रहेको सेयर अर्थात् यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि तत्काल दोस्रो बजारमा कारोबार आउने भनेको 11 लाख किता हाराहारीमा रहेको छ भने यसको आधारमा यस कम्पनीको प्रति किता मूल्य 2500 भन्दा माथि नै कारोबार हुन सक्ने सम्भावना रहेको छ। यसको आधारमा तपाईले यस कम्पनीको आइपिओ 50 किता मात्र प्राप्त गर्नुभयो भने तपाईले यस कम्पनीको आइपिओबाट राम्रै नाफा कमाउन सक्नुहुनेछ। अब रिलायन्स स्पिनिङ मिलले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने मिति तय भएको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो रिलायन्स स्पिनिङ मिलको आइपिओमा तपाईले कहिलेदेखि आवेदन दिन सक्नुहुन्छ, अर्थात् यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि कति किता आइपिओ निष्कासन गर्दैछ अथवा तपाईले मिनिमम कति किताका लागि आवेदन दिनुपर्ने हुन्छ र अधिकतम कति कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।